हुन्छ, अरू सबैजनालाई फेरि पनि जय मसीह। आजको वचनको शीर्षक छ परमप्रभुमा कायल हुनु। परमप्रभुमा कायल हुनु। कायल भनेको चाहिँ एकदम प्यासी भएर आँसु र पीडासहित रोदनसहित उहाँमा निरन्तर लागिरहनुलाई चाहिँ परमप्रभुमा कायल हुनु। आजको वचनको शीर्षक परमप्रभुमा कायल हुनु। तपाईलाई छेउछेउमा सेवकाईमा वचन सुन्दै गर्दा बाधा दिने कुराहरू आयो भने उसलाई तपाईँले यसरी कुइनोले हानेर पन्छ्याउन सक्नुहुन्छ, किनकि म परमेश्वरमा कायल भएर लागेको छु, म परमेश्वरको वचनमा कायल भएर सुन्न चाहन्छु, मलाई वचन सुन्नेबाट रोक्ने कुरालाई म हटाउन चाहन्छु भनेर आफ्नो कुइनोलाई चलाउन सक्नुहुन्छ। आमेन। आज परमेश्वरको वचनमा कायल हुने मान्छेलाई नि परमेश्वरले एउटा हतियार दिनुभएको छ, उहाँको वचन। तपाईँहरू जतिजनासँग बाइबल छ बाइबल उठाउनुहोस् त, हातमा एकचोटि बाइबल उठाउनुहोस् त। जतिजनासँग बाइबल छ तपाईँहरूलाई त्यो बाइबल हातमा नि सित्तैमा अनि त्यत्तिकै आएको छैन। यो बाइबल हजुरको हातमा आउनको लागि नि धेरै मानिसले बलिदान गर्नु परेको छ, धेरै मानिसले आँसु बगाउनु परेको छ, धेरै मानिसले रुनु परेको छ। येशू आफैले पनि क्रुसमा बलिदानी दिनु परेको छ। अनि येशूको चेला पत्रुसलाई त तिमी येशूको पछि लाग्ने मान्छे हौ, तिमीलाई पनि येशूलाई चाहिँ मार्नुपर्छ भनेर मानिसहरूले भन्दै गर्दा पत्रुसले भनेका छन्, प्रभु जस्तो पवित्र म छैन, मलाई प्रभुलाई चाहिँ सजिलो गरी यसरी क्रुसमा यसरी टाँगेर मर्नलाई म योग्यको छैन, मलाई उल्टो मारिदिनुहोस् भनेर पत्रुसले उल्टो क्रुसमा टाँगेर मरेको छ। कति गाह्रो भयो होला, कति पीडा भयो होला, त्यो टाउकोमा रगत माथिबाट तल बग्दै गर्दा कति समस्या पर्यो होला, कति टाउकोभरि मुटुदेखि टाउकोतिर रगत बग्दा कति गाह्रो भयो होला। त्यस्तो त्यस्तो बलिदानी गरेको कारणले हाम्रो हातमा आज बाइबल आएको छ। आमेन। अनि हामीले बाइबललाई जब जब हाम्रो हातमा लिन्छौँ नि 500 1000 रुपियाँमा किनेको सम्झना हुँदैन, कसैले सित्तैमा उपहार दिएको भन्ने सम्झना हुँदैन। यो बाइबलको लागि धेरै मान्छेले रगत बगाएको छ। नेपालमै पनि धेरै मान्छेहरू जेल परेको छ। नेपालमा सेवाकाई सुरु भएको 60-70 वर्ष भयो, तर सबैभन्दा पहिला 400 वर्ष अगाडि नेपालमा सुसमाचार आएको। कीर्तिपुरमा 11जना मान्छेहरू अझै पनि कीर्तिपुरबाट घरविहीन भएर इन्डियामा सरकारले लखेटेर कहिले नेपालमा आउन नपाउने गरेर लखेटेको छ। किन? उनीहरूले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले 400 वर्ष अगाडि। त्यसपछि लगभग 200-250 वर्षसम्म नेपालमा सुसमाचार आउन पाएन, किनकि क्रिस्चियन हुने व्यक्तिलाई, प्रभुलाई विश्वास गर्ने व्यक्तिलाई कान काटेर देशबाट निकाला गर्छ भनेर नेपालमा डर छाएको थियो। अनि 200-250 वर्ष पछाडि फेरि सुसमाचार सुरु भयो। अनि अहिले जम्मा 60-70 वर्ष हुँदैछ राम्रोसँग प्रचार भएको। तर आज याद गर्नुहोस् त, यो 60-70 वर्षभित्र पनि हाम्रो अग्रजहरूले, हाम्रो पूर्वजहरूले कसैले हात गुमाएका छन्, कसैले खुट्टा गुमाएका छन्, कसैले टाउको फोर्ने गरेर कुटाइ खाएका छन्, कोही जेलमा परेर पिसाब फेरेर आफै पिसाब खाएर बाँचेका छन्, कोहीलाई कुटी कुटी दिशा निकाल्न लाएर त्यही दिशा खाएर बाँच्ने बना। त्यस्तो हुँदा नि प्रभु नछोडेको कारणले आज हाम्रो हातमा बाइबल आएको छ। आमेन। बाइबल सित्तैमा त्यत्तिकै फ्रीमा बजारमा पाउने किताब जस्तो हाम्रो हातमा सजिलोसँग आएको छैन। धेरै मान्छेले बलिदान गरेर चाहिँ बाइबल आज हाम्रो हातमा छ। यसै कारणले जब जब बाइबल हामी समाउँछौँ, हामी साँच्चै परमेश्वरमा कायल हुनुपर्छ। प्रभु, तपाईँको वचन ममा आउनलाई धेरै तपाईँका दासहरूले बलिदान गरेका छन्, धेरै तपाईँका दासहरूले रगत बगाएका छन्, धेरै तपाईँका दासहरू तपाईँको वचनको लागि मरेका छन्। अनि प्रभुको वचन त्यो बाइबल हातमा आउँदै गर्दा तपाईँ साँच्चै नै कायल हुनुपर्छ, एकदमै प्रभुप्रति मग्न हुनुपर्छ, प्रभुप्रति गर्व गरेर तपाईँले जिउन सक्नुपर्छ। आमेन। त्यसै कारणले गर्दाखेरि रगतको बलिदानद्वारा चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो हातमा आएको छ। तपाईँले एकचोटि आफ्नो हातको यहाँनिर मुटुको धड्कन चाल पाउन सक्नुहुन्छ। सबैले यहाँनिर थिचेर बस्नुहोस् त। यहाँनिर मुटुको धड्कन चाल पाउने नारीमा हुन्छ। यदि तपाईँहरूले त्यो चाल पाउनु भएको छ भने एकछिन ध्यान दिएर बस्नुहोस्। तपाईँको मुटुको धड्कन जब डाक्टरले पनि बिरामी भयो भने यहाँ छाम्छ नि, मुटु कति धड्कन छ, छिट्टो छ भने प्रेसर हाई, एकदमै लो छ भने प्रेसर लो, चलेको छैन भने औषधि खुवाएर चल्ने बनाउँछ। अनि मुटुको धड्कन जब हामी चेक गर्छौँ नि, म जीवित छु भन्ने कुराको घोषणा हामीले सोच्न सक्नुपर्छ। आमेन। जब जब यो चलेको तपाईँले नारीमा यो मुटुको धड्कन रगत चलेको थाहा पाउनुहुन्छ, मलाई परमेश्वरले आफ्नो सास फुकेर जीवित राख्नु भएको छ भन्ने कुरा तपाईँले याद गर्नुपर्छ।
अनि तपाईँको जबसम्म यो मुटुको धड्कन छ, जबसम्म रगत तपाईँको यहाँनिर उम्लिराखेको छ नि, तपाईँले परमेश्वरको महिमा गर्ने अठोट गरिरहनुपर्छ। याद गर्नुहोस्, तपाईँको हातमा बाइबल आएर पनि, आएको दिनदेखि आजसम्म तपाईँको मुटुको धड्कन चलिराख्दा पनि तपाईँले जिन्दगीमा पाप गर्नुभएको छ, गल्ती गर्नुभएको छ, अरूलाई होच्याउने काम गर्नुभएको छ, रिसको कुरा गर्नुभएको छ, घमण्डको कुरा गर्नुभएको छ, वचन विरुद्धको कुरा गर्नुभएको छ भने नि तपाईँले आज साँच्चै पश्चाताप गर्नुपर्छ। यति बलिदानी भएर आएको परमेश्वरको वचन पाएर पनि र म जीवित छु भन्ने कुरा चाल पाएर पनि जीवित हुँदा नै त्यो बहुमूल्य बलिदानले, रगतले, बलिदानले, अनुग्रहले पाएको वचन हातमा आइसकेर पनि, येशूलाई विश्वास गरिसकेर पनि फेरि हामी गल्ती गर्दैछौँ भने हामी आज परमेश्वरको प्रेममा घायल हुनु जरुरी छ, पश्चातापी हुनु जरुरी छ। आमेन। त्यसै कारण गर्दाखेरि अब उसो तपाईँले छाम्दै गर्दाखेरि जब ढुकढुक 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 गरेको चाल पाउनुहुन्छ नि, प्रभु अब उसो जबसम्म मेरो हातको नारीमा ढुकढुक ढुकढुक गरेर तपाईँले दिनुभएको जीवनको सास छ, मेरो मुटुबाट बगेको रगत चलिराखेको मैले चाल पाउँछु, म उसो कहिले तपाईँको वचन विरुद्ध जिउँदिनँ, तपाईँको वचनमा म साँच्चै अगाब्य प्रेम गर्छु भनेर तपाईँले जिउनु जरुरी छ। आमेन। यो चाहिँ सत्य कुरा हो। परमेश्वरको वचनमा कायल हुने व्यक्तिलाई नि परमेश्वरले आशिषित बनाउनुहुन्छ। धेरै कुरा बलिदान हुनु पर्ला, धेरै कुराहरू तपाईँले त्याग्नु पर्ला। हामीले संसारको रीतिरिवाज, संस्कृति, परम्परालाई त्यागेर आएका छौँ। त्यहाँको रमाइलो खेल्ने खाने कुरा, रमाउने धेरै किसिमका प्रविधि कुरालाई त्यागेर आएका छौँ। यो बलिदानले चाहिँ तपाईँलाई मलाई परमेश्वरको प्रेममा नजिक छ भन्ने कुराहरू देखाउँछ। आमेन। यूहन्ना 14:13 र 14 पदमा यसरी लेखिएको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा, त्यसैले म तिमीहरूलाई भन्छु, विश्वास गरेर तिमीले प्रार्थनामा जे माग्छौ त्यो पाएको छु भनी विश्वास गर। आमेन। हामीले परमेश्वरमा प्रार्थना गर्दा जे कुराहरू मागेका हुन्छौँ त्यो कुराहरू चाहिँ विश्वाससहित पाएको छु भन्ने गर्व गर्ने कुरा चाहिँ यही हो कि हामीले परमेश्वरको वचनलाई प्रेम गरेका छौँ, परमेश्वरको वचनमा हामी कायल भएका छौँ, परमेश्वरको वचनमा हामी मग्न भएका छौँ, परमेश्वरको वचनमा हामी रमाएका छौँ। यदि हामी रमाएका छौँ भने परमेश्वरको वचनले भन्छ, तिमीले मसँग अब जे कुरा माग्छौ त्यो कुरा पाउँछौ। एउटा सानो बच्चाले बुवाआमाले भनेको मान्ने काम गर्छ, इमान्दारी हुन्छ, घरमा बसै भन्दा बस्छ, यो कुरा खाए भन्दा खान्छ, स्कुल पढ्न जाए भन्दा जान्छ, जे भनेको त्यही मान्छ भने नि उसको जन्मदिन पारेर होस् या त अगाडि पछाडि पारेर होस् या त साँझ कामबाट फर्केर आउँदा होस्, त्यो नानी बाबुलाई बुवा आमाले केही न केही उपहार, खानेकुरा, चक्लेट ल्याएर दिन्छ। किनकि त्यो बुवा बच्चाको व्यवहार बुवा आमालाई मन परेको भएर। आज हाम्रो बुवाले पनि हाम्रो व्यवहार उहाँलाई मन परेको चाहनुहुन्छ। आमेन। हाम्रो व्यवहार, हाम्रो जिउने शैली, हाम्रो परमेश्वरको प्रेमप्रति अगाबे माया गर्ने शैली उहाँलाई मन परेको परमेश्वर चाहनुहुन्छ। याद गर्नुहोस् त, कायल हुने व्यक्तिको जीवनमा चाहिँ आशिष छ। हालेलुया। मग्न हुने व्यक्तिको जीवनमा चाहिँ आशिष छ। जब वचन आउँछ हातमा, बाइबल आउँछ हातमा, प्रभु तपाईँको वचन चाहिँ मेरो अगाडि आउनु अगाडि धेरै मानिसले बलिदान गरेको छ। तपाईँलाई थाहा छ नेपालमा पनि यो 10वटै हातखुट्टाको औँला 20वटै ढुङ्गाले थ्यास थ्यास थिचेर त्यो पिलासले समातेर नङ स्वाट स्वाट तान्दाखेरि पनि कति दुखी होला उनीहरूलाई। 60 वर्ष अगाडि कुरा हो। येशूलाई छोड, तिमीलाई केही गर्दैन, तिमीलाई औषधि गरेर राम्रो बनाएर छोड्छु, तिमीलाई फुलमाला लाएर यो गाउँमा आदर हामी गर्छौँ भनेर प्रशासनले सोद्धाखेरि उनीहरूले येशूलाई म छोड्दिनँ, येशूको प्रेममा म मग्न छु, म कायल छु, म मर्न पऱ्यो भने तयार छु भनेर उनीहरूले त्यस्तो पीडाहरू पनि सहेर आज हाम्रो बिचमा चाहिँ वचन सजिलोसँग आएको छ। आमेन। बाइबल सजिलोसँग आएको छ। यसरी प्रचार गर्ने मान्छे सजिलो जन्मेको छ। हामी सुन्नेहरूलाई आनन्द शान्ति प्रभुले सजिलोसँग दिनुभएको छ, किनकि कसै न कसैले बलिदान गरेको छ वचनको लागि। त्यसै कारणले गर्दाखेरि धेरै पटक हाम्रो जीवनमा पनि हामीले महसुस गर्न सक्छौँ कि कठिन परिस्थितिको सामना गर्न परे तापनि परमेश्वरको वचनको लागि के म तयारी छु? के मलाई मेरो मान्छेले घात गर्दा पनि के परमेश्वरको वचनको लागि म सेवा गर्न तयारी छु? के मलाई मेरो मान्छेले निन्दा गर्दा के परमेश्वरको वचनमा अडिनलाई तयारी छु? आज हामीले सोच्नुपर्ने कुरा चाहिँ त्यो हो। उहाँमा रह्यौँ भने हामीले परमेश्वरको शक्तिलाई बुझ्न सक्छौँ। आमेन। मोसाको कायलपनलाई हामी आज याद गर्छौँ भने प्रस्थान 14:21 पद यसरी लेखेको छ, तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। आमेन। मोशाको जीवनमा परमेश्वरप्रतिको त्यो प्रेम, त्यो अगाप्यता, त्यो कायलपन कस्तो थियो भने नि, 6 लाखभन्दा बढी मानिसलाई मिश्रबाट, त्यो दासत्वबाट छुटकारा गराएर त ल्याए। जब परमेश्वरको प्रतिज्ञाको भूमिमा जाँदै थिए, अगाडि जाँदै गर्दा ठुलो लाल समुद्र आइपरेको छ। मोशालाई गाह्रो भएको छ, फर्केर जाउँ भने फेरि त्यो दुश्मनहरूको हातमा पर्नुपर्छ, फेरि त्यो कपटीहरूको हातमा पर्नुपर्छ, अगाडि लाल समुद्र छ, जाने ठाउँ छैन। अनि पछाडि हेर्दै गर्दा टाढाबाट मिश्रको सैनिकहरू खेद्दै खेद्दै मार्न भनेर आइरहेको छ। मोशा त्यो बेला यति धेरै कायल भएका छन्, व्याकुल भएका छन्, प्रभु मैले 6 लाखभन्दा बढी मानिसहरूलाई त्यो मिश्रको दासत्वबाट कति सङ्घर्ष गरेर त्यहाँबाट यहाँ लिएर आएको छु, तर प्रतिज्ञाको देशमा लाने सोच गरेर आएको छु, तपाईँले बोलाउनु भए अनुसार आएको छु, अगाडि मेरो लाल समुद्र बाधाको कारण छ, म के गरौँ भनेर परमेश्वरसँग मोशा रोएको छ। जसो परमेश्वरले आज्ञा दिनुभयो तेरो हातमा भएको लट्ठीलाई अगाडि तेर्सा। जसो उसले लाल समुद्रमा लट्ठी तेर्सायो, लाल समुद्र दुई भाग भयो, मोशा र इजरायलीहरू अगाडि तरेर गए। आमेन। हाम्रो जीवनमा पनि धेरैचोटि यस्ता बाधा आउन सक्छ। सेवाका लागि अरूले केही भन्ने हो कि, मैले भनेको जस्तो गर्न नसक्ने हो कि, हामी एक भएर जिउन नसक्ने हो कि, हामीलाई रिस गर्ने मान्छेले हामीलाई लडाइदिने हो कि, धेरै कुरा सेवकाईमा बाधा आउन सक्छ, धेरै कुराहरू बाधा आउन सक्छ। सानो सानो कुरा हाम्रो मनमा छिर्यो भने नि त्यो कुरा ठुलो भएर फैलिन सक्छ। तर परमेश्वरको वचनले भन्छ, मोशाले जसरी परमेश्वरमा कायल भएर प्रभु म मेरो मानिसलाई फेरि त्यो नष्ट हुन जान दिन चाहन्न, तर मलाई अगाडि नै बढ्नु छ, अगाडि लाल समुद्र आयो के गर्ने? परमेश्वरले भन्यो तेरो हातमा भएको लट्ठीलाई अगाडि तेर्सा। आज तपाईँको जीवनमा नि ठुल्ठुलो समस्या आयो भने नि परमेश्वरको वचनलाई तेर्साउनुहोस्, शैतान भाग्छ। आमेन। परमेश्वरको वचनलाई कहाँबाट तेर्साउने? कसैले छापिदिएको, कसैले उपहार दिएको, 2-4 पैसा लगाएर किनेको बाइबललाई तेर्साउने होइन। बाइबललाई हृदयभित्र राखेर प्रभु तपाईँको वचन मसँग छ, तपाईँको वचनमा विश्वास गर्छु, मेरो जीवन भएको पहाड हटाउने शक्ति तपाईँको वचनमा छ, मेरो जीवनमा भएको समुद्र, त्यो लाल समुद्र जस्तो गहिराईलाई हटाउने शक्ति तपाईँमा छ, मेरो जीवनको समस्या हटाउने शक्तिमा छ, मेरो रोग बिरामीलाई हटाउने शक्ति तपाईँमा छ, मेरो सेवकाईमा आउने बाधालाई हटाउने शक्ति तपाईँको वचनमा छ। म तपाईँको वचनमा विश्वास गर्छु, म तपाईँको वचनलाई प्रेम गर्छु। र हामीले परमेश्वरको वचनलाई समाज रुन थाल्यौँ भने हाम्रो समस्याहरू पनि हटेर जान्छ। आमेन। दानियलको कायलपनलाई हामी हेर्छौँ भने दानियल 6 अध्यायको 10 देखि हामी तल हेर्न सक्छौँ अनि 21 र 22लाई 10, 21, 22 म पढ्नेछु। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो कोठा तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। दानियलले उत्तर दिए, महाराजा अमर रहून्। मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनुभयो र उहाँले सिंहहरूका मुख थुनिदिनुभयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइए। महाराजा हजुरको सामु पनि मैले कहिले गल्ती गरेको छैन। आमेन। दानियल 6 अध्यायको 10 पदसम्म आउँदै गर्दाखेरि चाहिँ यहाँनिर राज्यले नै दानियलको विरुद्धमा काम गरेको छ। राजाले नै अब प्रभुको नाउँमा प्रार्थना गर्न पाइँदैन, प्रभुको नाउँमा सेवा गर्न पाइँदैन, मेरो मूर्तिलाई ढोक भनेर त्यो राज्यमा चाहिँ एउटा उर्दी निकालेको छ। तर दानियलले चाहिँ राज्यको सरकारको नियमभन्दा नि स्वर्गको राज्यको नियमलाई पालना गरेको छ। आमेन। सरकारले सेवकाई नगर, सुसमाचार नगर, प्रार्थना नगर भन्दाखेरि पनि दानियलले 3 चोटि प्रार्थना गरिरहेको छ। हामीलाई पनि धेरैचोटि मान्छेहरूले पनि कति प्रार्थना गरेको खोइ त निको भएको, कति प्रार्थना गरेको खोइ सेवा बढेको, कति प्रार्थना गरेको खोइ मान्छे मण्डलीमा भरिएको भन्दै गर्दाखेरि पनि हामीले प्रार्थना गर्नु छोड्नुहुन्न। तेरो प्रार्थनाले केही दिँदैन, बरु आइज यतातिर फर्की मतिर भन्ने भड्काउने मान्छे धेरै जिन्दगीमा हुन्छ। विशेष गरेर विदेश जाने मान्छेहरू धेरैचोटि भड्किन्छ। राम्रो विश्वासी भएर पास्टरको आशिष लिएर गएको मान्छेले उहाँ गएर साथीको सङ्गतमा धेरै लहलहीमा बिग्रिन्छ। उसको साथीहरूको हिँड्दै गर्दै तेरो प्रभुलाई मनमा राख्न, हिँड आज घुम्न भनेर सन्डे छुट्टीको दिनमा घुम्न गइदिन्छन्। उनीहरूले सेवालाई व्यवस्था गर्दै गर्दा उनीहरू धेरैचोटि परीक्षामा पर्नुपर्छ। आमेन। त्यसै कारण त्यो परीक्षाबाट जित्नलाई, त्यो परमेश्वरको कामबाट टाढा हुने मान्छेलाई नजिक ल्याउनलाई आज दानियलले जस्तै प्रार्थना गर्ने आँट गर्ने मान्छे मण्डलीमा खोज्दै हुनुहुन्छ।
दानियलले जसो प्रार्थना गर्न सुरु गरे, यस्तो ठुलो ठुलो चुनौती आइपर्यो कि देशको राजाले दानियललाई सिंहको खोरमा हाल्ने हुकुम दिँदाखेरि पनि दानियल चाहिँ प्रार्थना गरेको कारणले गर्दा सिंहको खोरबाट पनि बाँचेको कहानी दानियलको पुस्तकमा छ। आज तपाईँ र म पनि धेरैचोटि प्रार्थना गर्ने मान्छे चाहिँ नि ठुल्ठुलो अजिङ्गरको मुखमा, सिंहको मुखमा, ठुल्ठुलो समस्यामा, ठुल्ठुलो अब यहाँबाट त निस्किनै सक्दिनँ, यो ऋणबाट म मुक्त हुनै सक्दिनँ, यो रोगबाट छुटकारा पाउनै सक्दिनँ, यो समस्याबाट बाहिर जानै सक्दिनँ, डर लागेको अवस्थामा नि तपाईँले प्रार्थनाको जीवन जिउनु भएको कारणले तपाईँलाई त्यो सबै डरबाट प्रभुले मुक्त दिनुहुन्छ, सबै समस्याबाट प्रभुले मुक्त दिनुहुन्छ। त्यसै कारणले प्रार्थनाको जीवन चाहिँ अत्यन्त आशिषमय कुरा हो। हन्नाको कायलपनलाई हामी अर्को खण्डमा हेरौँ। पहिलो सामुएल 1 अध्यायको 11-12 पदमा यसरी लेखेको छ, हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झाउनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा छुरा लगाउने छैन। आमेन। याद गर्नुहोस्, यो हन्नाको जीवनको कायलपन नि आज नेपालमा, विश्वमा धेरै स्त्रीहरूमा भएको हुनसक्छ। धेरै स्त्रीहरूलाई बालबच्चा भएन भने नि घरले, श्रीमानले, समाजले धेरै कुराले लालछना लगाउँछ, धेरै कुराले घरबाट निकाल्न खोज्छ, धेरै कुराले सतावट र परीक्षा हाल्छ। हन्नाको जीवनमा त्यस्तै भएको छ। उसको बच्चा भएन भनेर उसको श्रीमानले अर्को श्रीमती ल्याएको छ। अर्को श्रीमतीबाट चाहिँ वर्षैपछि बच्चा भएको छ। अनि वर्षैपछि त्यो बच्चालाई लिएर परमप्रभुको वेदीमा हन्नाको श्रीमान अनि उसको अर्को कान्छी श्रीमती अनि हन्नालाई सँगै लिएर गएको छ। अनि हन्ना चाहिँ हरेक वर्ष परमप्रभुको वेदीमा गएर रुने, प्रभु मेरो श्रीमानले बच्चा भएन भनेर अर्को लिएर आएको छ। अनि त्यो अर्को चाहिँ हरेक वर्ष कोखमा बच्चा बोकेर, काखमा बच्चा बोकेर खुसी मनाउन आएको छ। म चाहिँ हरेक वर्ष मेरो खाली गर्भ बोकेर रुनलाई आएको छु, प्रभु म के गरौँ? कायल भएर रोएको छ, आँसु र पीडासहित रोएको छ, मुटु भक्कानो फुट्ने गरी रोएको छ। अनि त्यो वेदीको पुजारीले पनि, त्यो वेदीको मुख्य व्यक्तिले पनि धेरैचोटि, ए हन्ना तिमी के गरेको, बिहान दिउँसो साँझ जतिखेर पनि बर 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 के गरेको, जाँड रक्सी खाएर तिमी बौलायो क्या हो? धेरैचोटि वेदीको मालिकले पनि हन्नालाई त्यसरी समस्या दिएको छ। तर थाहा छ, हन्नाले त्यो बेला चाहिँ मद्य पिएर मातिएको थिएन, तर पवित्र आत्माको भरपूरीमा आफ्नो व्याकुलपन परमेश्वरलाई चढाइराखेको थियो। आमेन। आफ्नो आँसु परमेश्वरमा चढाइराखेको थियो, आफ्नो रोदन परमेश्वरमा चढाइराखेको थियो। आफू परमेश्वरमा कायल भएर मग्न भएर, प्रभु तपाईँमा सम्भव छ, मलाई पनि दिन सक्नुहुन्छ। हन्नाले यतिसम्म भन्यो 11 पदमा, सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममा कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई तपाईँको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु। आमेन। यतिसम्म हन्नाले त्यहाँ व्याकुल भएर आफ्नो परमेश्वरप्रतिको कायलपन देखाएकी छिन्। परमेश्वर मलाई बालक दिनुभयो भने म यो बालकलाई जीवनभरि तपाईँको लागि दिनेछु। आमेन। आज हामीले धेरैचोटि मागेको कति कुरा हामीलाई खाँचो परेको हुन्छ, कति कुरा हामीलाई चाहिन्छ, किनकि परमप्रभुको आशिष बिना मानिसले जीवन जिएको व्यर्थै हो। परमेश्वरको आशिष बिना हामीले जीवन जिएको व्यर्थै हो। परमेश्वरको आशिष हामीलाई चाहिन्छ, परमेश्वरको कृपा दृष्टि हामीलाई चाहिन्छ। हामीले धेरैचोटि प्रभु मलाई यो कुरा दिनुभयो भने म यस्तो गर्नेछु, म उस्तो गर्नेछु हामीले सोचेका हुन्छौँ। तर हन्नाको र हाम्रो सोच फरक छ। हन्नाले चाहिँ भनेका छन्, मलाई बच्चा छैन, धेरै मान्छेले हेला गर्छ, धेरै मान्छेले छी भन्छ, धेरै मान्छेले बाँझी स्त्री भनेर घृणा गर्छ, प्रभु मलाई बच्चा दिनुहोस् एउटा, तर म प्रतिज्ञा गर्छु तपाईँले मलाई दिनुभएको बच्चा म मेरो स्वार्थको लागि राख्दिनँ, म तपाईँलाई नै दिन्छु। आमेन। आज धेरैचोटि मान्छेले नि परमप्रभुबाट पाएको कुरा आफैले भित्र लुकाउन खोजेको कारणले ऊ फेरि दोस्रो आशिषको पाइला चाल्न सक्दैन। तर परमेश्वरबाट पाएको आशिष चाहिँ जहिले पनि एकले अर्कालाई बाँड्न थाल्यो भने त्यो आशिष बढ्दै बढ्दै जान्छ। हालेलुया। परमेश्वरबाट आएको आशिष चाहिँ लुकाउनको लागि होइन, परमेश्वरबाट पाएको आशिष चाहिँ देखाउनको लागि, परमेश्वरको महिमालाई उचाल्नको लागि, परमेश्वरको मानिसहरूलाई गवाई र साक्ष्य दिनको लागि हामीले त्यो आशिष गवाई बाँड्नुपर्छ।
आमेन। त्यसै कारण गर्दाखेरि हन्नाको जस्तो तपाईँको मेरो जिन्दगीमा कायल हुनुपर्ने अवस्था आयो भने पनि हामी एउटा उदाहरणीय हुन सक्नुपर्छ। मानिसले कति के गरिरहेको, कति सेवाको लागि दौडिरहेको, कति चर्च चर्च भनिरहेको, धेरैचोटि तपाईँलाई मलाई लान्छना लाउँदै गर्दाखेरि पनि हन्नाले जस्तै प्रार्थना गरेर प्रभु मलाई तपाईँको सेवाको लागि यो कुरा दिनुहोस्, म तपाईँको सेवामै समर्पण गर्नेछु। मलाई राम्रो जागिर दिनुहोस्, तपाईँको सेवाको लागि म अझै बढी आदर भेटिहाल्न सकौँ। मलाई राम्रो देश जान दिनुहोस्, म तपाईँको सेवाको लागि अझै राम्रो कामहरू गर्न सकौँ। मलाई राम्रो शिक्षा र बुद्धि दिनुहोस्, तपाईँको सेवाको लागि अझै राम्रो सेवा सङ्गतिहरू चलाउन सकौँ। आमेन। जति परमेश्वरबाट हामी आशिष पाउँछौँ त्योभन्दा अझै बढी म तपाईँलाई फिर्ता गर्न सकौँ भनेर माग्ने व्यक्तिलाई परमेश्वरले दिनुहुन्छ। हामी विधवाको कायलपनलाई हेरौँ। पहिलो राजा 17 अध्यायको 9 देखि माथि 15 सम्म छ, तर हामी अहिले 9 पदलाई चाहिँ पढिहालौँ। 12 पदलाई पढौँ, 9 पद छोडेर 12 पदलाई पढौँ। पहिलो राजा 17 अध्यायको 12 पद यसै लेखेको छ, त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लान खोज्दैछु। याद गर्नुहोस् त, यो विधवाको जिन्दगीमा चाहिँ यस्तो समय आएको छ, परमेश्वरको सेवकाईमा जीवन जिएको हो। उसको श्रीमानले, जब उसको श्रीमान बितेर गयो, उसलाई दिने, माया गर्ने, सहायता गर्ने उसले कोही मान्छे पाएन। झन् एक्लो नारी भन्दा धेरै मान्छेले गिद्धे नजरले पनि हेऱ्यो होला, धेरै मान्छेले उसको जीवनमा सतावटहरू पनि हाल्यो होला, धेरैचोटि उसको जीवनमा परीक्षाहरू पनि आयो होला। तर एक दिन त्यो परीक्षाको बावजुद पनि परमेश्वरको दास उसको घरमा टक्क पुग्नुहुन्छ। परमेश्वरले नै आफ्नो दासलाई त्यहाँ पठाउनुहुन्छ, तिम्रो भोक प्यास मेटाउनलाई एउटा विधवाको घरमा जाऊ भनेर पठाउनुहुन्छ। तर वास्तवमा त्यहाँ रहस्य चाहिँ परमेश्वरको दासको भोक मेटाउनु थिएन, त्यो विधवाको जीवनलाई आशिष गराउनु थियो। आमेन। त्यो विधवाको घरमा खानेकुरा पनि थिएन रहेछ, त्यो विधवाको घरमा सहायता गर्ने मान्छे पनि रहेन रहेछ, त्यो विधवाको घरमा आवश्यक आज खाएपछि भोलि के खाने भन्ने अर्को कुरा पनि छैन रहेछ। अन्तिम गाँस, त्यो पनि मृत्युको गाँस, त्यो पनि विष मिसाएर खाना रेडी गरेको गाँस मात्रै बाँकी रहेछ। यस्तो दरिद्रपनमा, यस्तो गरिबीपनमा, यस्तो चपेटामा फसेको बेलामा परमेश्वरले आफ्नो दासलाई त्यहाँ पठाउनु भएको छ। अनि परमेश्वर दासले भन्नुभएको छ, तिमीसँग भएको रोटी खाजा जे छ परमेश्वरले मलाई देऊ भन्नुभएको छ भनेर भन्छ। त्यो बेला तपाईँलाई थाहा छ, त्यो विधवाले सिधा सिधा उत्तर दिनुभएको छ, ढाँट्नु भएको छैन। यति ठुलो परमेश्वर दासमा आउनुभयो, माग्नुभयो, चुपचाप उधारो गरेर पनि दिउँ, सापट खोजेर दिउँ, ऋण गरेर दिउँ भनेको छैन। उसले आफ्नो सत्य कुरा बताएको छ। हे परमप्रभुको दास, म त आज अन्तिम गाँस खान जाँदैछु। मेरो घरमा आज खाएपछि भोलि के खाने छैन, मेरो छोरा र मैले भोलि कसरी बाँच्ने थाहा छैन। आज हामी यो अन्तिम रोटी पनि एउटै रोटी बन्छ, भोलिबाट पिठो पनि छैन, तेल पनि छैन, केही पनि छैन। यो दाउरा बटुल्दै गरेको चाहिँ त्यो रोटीमा विष मिसाएर छोरा र म खाएर मर्ने निर्णय गरेर दाउरा खोज्दैछु। उसले आफ्नो साँच्चीकै परमेश्वरप्रति कति मुटु भक्कानेर, कति रोएर, कति पीडा भएर, कति कायल भएर त्यो कुरा बोल्यो होला। यति ठुलो परमेश्वरको दासले आज खाजा माग्दाखेरि पनि मैले दिन सकिरहेको छैन, कति पीडा भयो होला। तर उसले आफूसँग जे छ नि त्यही कुरा उसले बताइन्। अनि परमेश्वर दासले तल भन्नुभएको छ, 13 पदबाट हेरौँ त, 13, 14, 15, 16। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो रित्तिने छैन, सिद्धिने छैन र ढुङ्ग्रोमा तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी त्यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन। धेरैचोटि हाम्रो जिन्दगीमा पनि मसँग यति त छ, कसरी अगाडि बढ्ने, कसरी काम गर्ने, कसरी सेवा गर्ने, कसरी खुवाउने, परमेश्वरको दास आउनुहुन्छ, कहाँबाट पुर्याउने, कसरी सम्मान गर्ने, सानो सानो कुराहरूमा नि, खाना खुवाउने कुराहरूमा नि धेरैचोटि विवाद भएको हुन्छ। प्रियहरू, यो विधवासँग नि अन्तिम गाँस हुँदै गर्दाखेरि नि परमेश्वर दासले भनेको झैँ उसले गर्न साथ उसको घरमा कहिले पनि अन्नको कमी भएको छैन। आमेन। परमेश्वरको दासले जब जब परमेश्वरको नाउँमा बोल्नुहुन्छ त्यो चाहिँ सुन्नेहरूको लागि आशिष हो। यो एलियाले पनि परमेश्वरको नाउँमा त्यो विधवा स्त्रीलाई बोली, ठिक छ, तिम्रो इच्छा अनुसार गर, तर पहिले चाहिँ परमेश्वरको इच्छा अनुसार गर। आमेन। त्यसै कारण आज सेवकाईमा पास्टर अगुवाले कहिले पनि परमेश्वर विश्वास गर्ने मानिसहरूको इच्छालाई मारेर तिमीले सोचे जस्तो होइन, परमेश्वरले भने जस्तो मात्रै गर भन्दैन। तिमीले सोचे जस्तो पनि हुन्छ होला, तर पहिला परमेश्वरले सोचेको जस्तो जीवन जिउ त, तिमीले सोचेको भन्दा राम्रो जीवन तिमीलाई आउँछ भनेर परमेश्वरको दासहरूले सिकाउने काम गरेको हुन्छ। अनि त्यो बेला हामीले झट्ट त्यो कुरा सुनेर मैले सोचे जस्तो पनि गर्न पाउँछ भनेको छ, तर परमेश्वरले सोचे जस्तो गरिदिउँ न त भनेर एउटा मन बलियो भनेर हामीले गर्न थाल्यौँ भने हामीले सोचेको भन्दा नि राम्रो काम हामीले गर्न सक्छौँ। आमेन, आमेन। एउटा भाइ जहिले पनि शनिबार भयो कि पहिला पहिला तपाईँलाई थाहा छ, सस्तोमा टिकट शनिबारको बिहान आउँथ्यो फिल्म हेर्नको लागि। जहिले शनिबार भयो कि फिल्म हेर्न जाने। अनि सङ्गतिमा किन ढिला भाइ, किन ढिला भाइ भन्यो, पास्टर भयो यस्तो भयो यस्तो भयो यस्तो भयो बहाना गरिरहने। एक दिन मलाई थाहा भयो फिल्म हेर्न जान्छ भनेर, अनि मैले उसलाई गएर भने, भाइ तिमीलाई फिल्म हेर्नलाई टाइम छ, फिल्म हेर्न जानलाई भ्याउँछ, तर शनिबार चर्च आउन भ्याउँदैन। उसले भन्यो फिल्म हेर्ने समयमै चर्च सुरु हुन्छ, कसरी आउने भनेर भन्यो। अब उसको सजिलोको लागि चाहिँ चर्चको टाइम फेर्दे त हुन्थ्यो होइन, बिहान 8 बजे चर्च गर्नु सट्टा दिउँसो 12 बजे गर्दै त उसले फिल्म हेरेर आएर पनि चर्च हेर्न भ्याउँथ्यो। तर परमेश्वरको वचनले के भन्दैछ, तर पहिले परमेश्वरको काम गर। आमेन। अनि यही परमेश्वरको वचनले मैले त्यो भाइलाई भने, भाइ पहिला परमेश्वरको सेवा गर्नुहोस्, तपाईँले फिल्म हेर्न जान समय मात्र होइन, तपाईँले बनाएको फिल्म अरूले हेर्न आउँछन् भनेर मैले बोल्दै थिएँ। आज त्यो मान्छेले नि फिल्म बनाउने काम गर्छ। हालेलुया, हालेलुया। त्यो मान्छेले आज फिल्म बनाउने काम गर्छ। त्यो मान्छे अस्ति विदेश पनि आफ्नो फिल्म सो गर्न जानुभयो, आउनुभयो। विदेश हुँदाखेरि नि मलाई उहाँले यहाँ चर्च कहाँ छ भन्नु थियो, मैले धेरैतिर सर्च गरेर त्यहाँ चर्च पनि देखाइदिएँ। विश्वासी हो, तर पहिले के गर्थ्यो, फिल्म हेर्न जान्थ्यो। ऊ फिल्म हेर्न जानुको पनि त रहस्य रहेछ नि त, कारण रहेछ नि त, उसको फिल्मप्रति लगाव रहेछ नि त। फिल्मको कुरा बुझ्नु, फिल्ममा रमाइलो मात्रै गर्नु, एकछिन पैसा मात्रै फाल्नु, एकछिन टाइम मात्रै पास गर्नु होइन रहेछ नि त। उसको प्यासनै त्यो रहेछ नि त। ऊ फिल्ममा कायल हुनुको कारण त भोलि गएर उसले फिल्मको निर्माण गर्नको लागि रहेछ नि त। आमेन। तर उसले त्यो आशिष कसरी पायो? पहिला परमेश्वरको राज्यलाई समय दिएको कारणले। त्यो भनेदेखि नि भाइ तिमी फिल्म हेर्न गएर समय बर्बाद, पैसा बर्बाद, बुवाआमाको गाली खाने काम, मान्छेहरूले छे यो त फिल्म मात्रै हेर्न जान्छ भन्ने कुरा भन्दा पहिला तिमी परमेश्वरको राज्यमा आएर सेवा गर, त्यसपछि तिमीलाई फिल्म हेर्ने होइन, तिमीले बनाएको फिल्म अरूले हेर्ने बनाउनुहुन्छ भन्दै गर्दाखेरि उसको जीवनमा नयाँ शक्ति बढेर आयो। आमेन। त्यसै कारण प्रियहरू, तपाईँ 4 जना होस् चाहे 400 जना होस्, धेरै हुँदा नमात्तिकन, थोरै हुँदा नआत्तिकन सेवा गर्ने मान्छेको मण्डली कहिले पनि सुक्दैन, कहिले पनि रित्तो हुँदैन, कहिले पनि खाली हुँदैन। विधवाको घरमा अन्तिम गाँस हुँदै गर्दा परमेश्वरको दासले परमेश्वरले भनेअनुसार गर भनेर गर्न साथ ऊ जब फर्केर गयो, पिठो त्यो बोरा टकटकाउँदै गर्दा आमा छोरालाई पुग्ने रोटीको पिठो झऱ्यो। साँझ पख पनि परमेश्वर दासले परमेश्वरले भनेअनुसार गर अनि सधैँ तिमी र तिम्रो छोरालाई रोटी पुग्नेछ भन्नुभएको थियो। साँझ पनि भोक लाग्दै गर्दा फेरि बोरा टकटकाउँदाखेरि फेरि रोटी पुग्ने पिठो झऱ्यो। आमेन। यो आशिष चाहिँ परमेश्वरबाट मात्रै बग्छ। जब हामी परमेश्वरले भनेअनुसार काम गर्छौँ, जब हामी परमेश्वरले सोचे जस्तो जीवन जिउँछौँ, जब हामी परमेश्वरको इच्छा अनुसार जिउँछौँ, मानिसको इच्छा अनुसार होइन। मानिसले छी भन्दा लाज मान्ने, मानिसले हैट भन्दा डराउने, मान्छेले नगर भन्दा नगर्ने, मान्छेले हुँदैन भन्दा हार खाने, यो जीवन जिउनु हुँदैन। हामीले परमेश्वरले भनेअनुसार गर, तिम्रो जीवनमा आशिष बग्नेछ भनेर बोल्नु भए अनुसार हामीले गऱ्यौँ भने हाम्रो पनि जीवनमा कहिले पनि रित्तो, नाङ्गो, भोको हुनु पर्दैन। आज सारा संसारको क्रिस्चियनहरू नि खान नपायो भने रोडमा भिख मागेको संसारमा कहीँ पनि रेकर्ड छैन। किन? परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ, तिमी चाहिँ अन्तिम गाँस हातमा हुँदैन अरूलाई दिएर जिउने जाति हो। आमेन।
त्यसै कारण आज संसारमा क्रिस्चियनहरू नि हस्पिटल, स्कुल, गरिबलाई खुवाउने, रोगीलाई उपचार गर्ने काम संसारमा 66% क्रिस्चियनले गरेको छ। 66% अरूलाई दान गर्ने सेवा चाहिँ क्रिस्चियनहरूले गर्छ। यसले चाहिँ के जनाउँछ भने नि प्रभुको जनहरू अन्तिम गाँस खाँदै गर्दा नि बाँडेर खाउँ है भन्ने मन प्रभुले हाल्नु भएको छ। अन्तिम गाँस हुँदै गर्दा नि आफूभन्दा भोको आयो भने दिन्छु, प्रभुले मलाई जुटाउनुहुन्छ। यहोवा यिरे परमेश्वर, जुटाउने परमेश्वर, उहाँले मलाई जुटाउनुहुन्छ। विश्वास गरेर आफूसँग भएको कुरा अर्कालाई दिन्छ। आमेन। मैले ठ्याक्कै भन्न त नहुने हो, तर यो मिडियामा जाने कुरा हो। अब मिडियामा यो कुरा हामी काटेर हालौँला। यो मेरो हातमा अहिले औँठी छ, तर केही समय लगभग एक वर्ष जस्तो अगाडि होला, मैले आदर गरेको मेरो गुरुजनलाई एक दिन उहाँको वचन सुन्दै क्लासमा बस्दै गर्दाखेरि मेरो हृदय एकदमै छिया छिया, एकदमै कायल भएर आयो। उहाँभन्दा अगाडिको वक्तालाई चाहिँ मैले हृदय व्याकुल भएर मेरो पर्सबाट निकालेर पर्समा भएको सबै पैसा दिएर पठाएँ। अनि जुन अगुवालाई चाहिँ मैले झन् मेन आफ्नो हृदयले आदर गरेर मान्थेँ, जसको वचनले चाहिँ म एकदमै उत्साहित हुन्थेँ, म धेरै कुराहरू सिक्थेँ, उहाँको जीवनबाट धेरै कुरा सिक्थेँ। अनि उहाँको त्यो कुरा सुन्दै गर्दा परमेश्वरको वचनले मलाई साह्रै कायल बनायो, भावुक बनायो। परमेश्वरको दासलाई म केले आदर गरौँ? अनि मेरो मुटु एकदमै भक्कानियो। लगभग 200-300 जना मान्छे मध्येमा, अगुवा पास्टर मध्येमा मेरो हृदयमा चाहिँ परमेश्वर त्यो कायलपन हाल्नुभयो। अनि मैले साँझ छुट्ने बेलामा अनि उहाँको छोरालाई चाहिँ आफ्नो हातको औँठी खोलेर मेरो हृदयले भन्छ आफ्नो पास्टरलाई आदर गर, परमेश्वरको वचनमा म आज यति धेरै कायल भएको छु, उहाँलाई यो औँठी लगेर देऊ भनेर मैले पठाइदिएँ। मेरो हातमा धेरै समय खाली थियो। अनि श्रीमतीले धेरैचोटि खोइ औँठी, कहाँ गयो औँठी, कता हरायो, के गरेर खायो भन्दै हुनुहुन्थ्यो। तर एक दिन यस्तो समय आयो, एक दिन एउटा यस्तो सम्मेलनमा हामी पुग्यौँ बुढाबुढी। मेरो श्रीमतीले परमेश्वरको वचनमा एकदमै हामी गहिरो हुनुपर्छ, परमेश्वरको दासहरूलाई आदर गऱ्यो भने हामीले आदर पाउँछौँ, हामीसँग भएको कुरा परमेश्वरको दासहरूलाई दिन सिक्यौँ भने हामी फलवन्त हुन्छौँ, हामीलाई कमी हुँदैन भनेर वचन सुनेर बेलुका घर आएको बेलामा मैले श्रीमतीलाई भने, बुढी मैले मेरो औँठी परमेश्वरको दासलाई आदर गरेर दिएको हो भन्दै गर्दा दिनभरि त्यही विषयमा वचन सुनेर आएको। अनि साँझ उसले केही भन्न सकेन, किनकि दिनभरि वचनले मग्न भएको थियो नि त। आमेन। त्यसै कारण प्रियहरू, हामीले कुन बेला प्रभुको लागि जिउने, कुन बेला हाम्रो मुखलाई खोल्ने, त्यो होसियार हुनुपर्छ। यदि मैले पहिले नै यसो यसो गरेर यसरी दिएँ भनेको भए धनी पल्टिनु पर्ने, मलाई नसोधै दिन पर्ने, कति जान्ने भएको, धेरै झगडा उत्पन्न हुन्थ्यो होला। तर ठिक समयमा मैले बोलेको कारणले मेरो घरमा झगडा भएन। उसले आफ्नो हातमा भएको औँठी खोलेर मलाई फेरि दियो। आमेन। उसले त्यो बेला यति खुसी भयो, किनकि दिनभरि परमेश्वरमा रमाउनुपर्छ, परमेश्वरमा बलिदान गर्नु, परमेश्वरको लागि जिउनुपर्छ, आफूभन्दा श्रेष्ठलाई झनै आदर गर्नुपर्छ। माथि जानको लागि नि जहिले पनि माथिको हाँगा समातेर चढ्ने बानी गर्नुपर्छ। आमेन। तलकोलाई त तान्ने हो, तर आफू माथि चढ्नु हो भने माथिको हाँगा समातेर माथि लम्किनुपर्छ। आफू धनी हुने हो भने परमेश्वरको दासलाई हामीले धनी भएको देख्न सक्नुपर्छ। मण्डली भरिपूर्ण हुने हो भने हाम्रो हृदयमा परमेश्वरको वचन भरिपूर्ण भएको हामीले सोच बनाउन सक्नुपर्छ। अनि त्यो दिनमा चाहिँ उनले आफ्नो हातको औँठी खोलेर मलाई दिइन्। आज म के छु त? रित्तो छैन। आमेन। यो औँठी भलै साधारण कुरा होला, तर यो औँठीले नि परमेश्वरलाई आदर कसरी गर्यो भन्ने चाहिँ ठुलो कुरा हो। आमेन। त्यसै कारण प्रियहरू, आज यो परमेश्वरको वचनमा कायल हुने व्यक्तिलाई नि परमेश्वर कहिले पनि रित्तो नाङ्गो भोको पार्नुहुन्न। अनि तपाईँहरूलाई परमेश्वर कहिले पनि रित्तो नाङ्गो भोको पार्न चाहनुहुन्न, तर तपाईँ परमेश्वरको वचनमा रमाउन चाहिँ सक्नुपर्छ, परमेश्वरको वचनमा कायल हुन सक्नुपर्छ, सेवकाईको लागि परेको बेलामा बलिदानी हुन सक्नुपर्छ। समयको बलिदानी, आत्मिक बलिदानी, आर्थिक बलिदानी, परमेश्वरको वचनमा रमाउने व्यक्तिले नि सबै कुराहरू प्रभुको लागि बलिदान गर्न सक्छ। आमेन। त्यसै कारण गर्दाखेरि याद गर्नुहोस् त, तपाईँले पहिलो उपदेशक 3 अध्यायलाई हेरौँ त एकचोटि। उपदेशक 3 अध्यायको 1 पद, सबै कुराका लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको बेला छ। आमेन। हामीले गर्ने हरेक कुराहरूको चाहिँ समय परमेश्वर संसारमा राख्नु भएको छ। कस्तो जीवन जिउने, कहाँ जिउने, कसरी जिउने, कुन बेला हामी परमेश्वरमा लिप्त भएर आँसु बगाएर रुने। हामीलाई फेसबुकमा रुने स्ट्याटस हाल्नु जरुरी छैन।
हामीलाई सामाजिक संसारमा मानिसलाई आफ्नो दुःख बिसाउनु जरुरी छैन। मलाई यस्तो गाह्रो पऱ्यो लौ न भनेर अर्कोलाई हार गुहार 10 जनालाई म्यासेज गऱ्यो भने पनि एकजनाले पनि लान त भनी म्यासेज रिप्लाई गर्दैन। अहिलेको संसार धेरै स्वार्थी भइसकेको छ। परमेश्वरमा रुन सिक्ने मान्छेलाई नि परमेश्वरले आँसु पुछ्नुहुन्छ। आमेन। धेरैचोटि हामी यसको साक्षी हामी आफै छौँ। हामी परमेश्वर रुँदै गर्दा प्रभुले हामीलाई बाटो खोल्नु भएको छ। प्रभुले हामीलाई रित्तो नाङ्गो भोको राख्नु भएको छैन। त्यसै कारण गर्दाखेरि तपाईँले चाहिँ परमेश्वरमा आजको दिनमा आएर नि आफ्नो हातको नारी चलिरहेको सम्झना गर्दै गर्दा नि मैले परमेश्वरको लागि कतिको बलिदान जीवन जिएको छु यो सोच्नु जरुरी छ। म मण्डलीमा अरूभन्दा एक पाइला अगाडि आएर बलिदान गरेको छु। मैले मण्डलीमा मुठीदान चढाएर बलिदान गरेको छु। मैले मण्डलीमा भेटी चढाएर बलिदान गरेको छु। मैले मण्डलीमा दशांश चढाएर बलिदान गरेको छु। मैले मण्डलीमा बाजा बजाएर आराधना गरेर बलिदान गरेको छु। मैले मण्डलीमा मानिसलाई उत्साह दिएर बलिदान गरेको छु। मैले मण्डलीमा आफू उपस्थित भएर पछाडि बसेर भने ताली बजाएर परमेश्वरको महिमाको लागि बलिदान गरेको छु। मैले आफ्नो घरमा बस्दै गर्दा मानिसहरूलाई मेरो पाहुना आउँदै गर्दा पाहुनालाई सुसमाचार सुनाएर प्रभुको लागि उनीहरूबाट गाली खाएको त्यो बलिदानी जीवन जिएको छु। तपाईँले के कुराको बलिदान प्रभुको लागि गर्नुभएको छ? आज चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो। तपाईँ नि एउटा तपाईँलाई थाहा छ, हामीसँग ल्यापटप छ। ल्यापटपमा नि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा छ। अब मैले कसले भन्नुहुन्छ भनेर भन्न त लाउँदिनँ, तर ल्यापटपमा नि हार्डवेयर भन्न सक्ला, सफ्टवेयर भन्न सक्ला, इन्जिनियरिङको डिजाइन भन्न सक्ला, यसको कभर भन्न सक्ला, यसको मूल्य भन्न सक्ला। महत्त्वपूर्ण कुरा त्यो चाहिँ होइन। ल्यापटपमा एउटा संसारमा काम नलाग्ने बेकारको अरबौँको सङ्ख्यामा यसरी हेर्दा देखिने बेकाममा भनेको चिज छ। त्यो चिज बिना ल्यापटप अन पनि हुँदैन। बालुवाको कण, त्यसलाई चिप भनिन्छ, चिप भनिन्छ। त्यो चिप चाहिँ बालुवाको कणबाट बनाउने कुरा हो। त्यो चिप चाहिँ सुन हिरा मोतीबाट बनाउने कुरा होइन। बालुवाको कणलाई कस्तो दिमाग परमेश्वरले हालिदिनु भयो होला, त्यो बिना चाहिँ ल्यापटप अन हुँदैन। त्यसलाई चिप भनिन्छ, जुन चिप चाहिँ बालुवाको कणबाट बन्छ। तपाईँलाई नि संसारमा मान्छेले नि काम नलाग्दो धुलो सर भने तापनि तपाईँ संसारको लागि नि जीवन दिने व्यक्ति हो। आमेन। येशूको नाउँ तपाईँको मुखबाट उनीहरूले सुन्न पाउनुपर्छ। अनि तपाईँले के त्यो बलिदान जीवन जिउनु भएको छ? तपाईँलाई मान्छेले राम्रो लाउँदा, मिठो खाँदा, राम्रो गाडी चढ्दा वाह भन्ने मात्र कुरा देख्नु चाहिँ तपाईँभित्रको ईश्वरत्व जन्मेको होइन। ल्यापटपमा हेर्दै गर्दा कुन महँगो, कुन सस्तो, कुन राम्रो, कुन नराम्रो संसारले हेर्न साथ भन्छ, तर त ल्यापटपमा नि बालुवाको कणबाट बनेको चिप बिना ल्यापटप अन हुँदैन। मान्छेको जिन्दगी नि संसारले तपाईँलाई छी भन्दै गरे नि तपाईँको मुखबाट सुसमाचार नपाएसम्म त्यो मान्छेले मुक्ति पाउन सक्दैन। आमेन। त्यसै कारण तपाईँ जस्तो कमजोरी भए पनि, जस्तो गरिब भए पनि, जस्तो सुकै आफैले आफूलाई सानो छु भनेर ठाने पनि तपाईँसँग चाहिँ जीवनको शक्ति छ। हालेलुया। जीवनको शक्ति छ। त्यसै कारण प्रियहरू, तपाईँलाई जीवनको शक्तिलाई नि बलिदानीद्वारा चाहिँ मूल्य बढाउनुपर्छ। केही न केही बलिदान चाहिँ तपाईँ र मैले पनि गर्नुपर्छ प्रभुको लागि। हाम्रो मूल्य बढाउने हो भने बलिदान गर्नुपर्छ। याद गर्नुहोस्, आज सुनको मूल्य लगभग लगभग 1.5 लाख आसपास छ। अझै बढी होला, अझै घटी होला, तर त्यसलाई 1 ग्राममा ल्याउने हो भने लगभग 13,000देखि 14,000 आसपास पर्छ। 1 किलोको हिसाब गर्ने हो भने लगभग लगभग 1,33,36,000 समथिङ पर्न जान्छ 1 किलो सुनको। तर तपाईँलाई म शक्तिशाली आज कुरा सुनाउँ, त्यो सुन नि आगोमा पोल्दा होस्, बाहिर निकाल्दा होस्, उसको मूल्य उस्तै उस्तै हो। अलिकति डिजाइन गर्नेले त्यो काटेको कुटेको बनाएको पैसा छुट्टै लिएला, तर मूल्य उस्तै उस्तै पर्न जान्छ। सुन सबैलाई मनपर्ने कुरा, संसारमा महँगो भनेको कुरा, किनकि वो काँचो निकाल्दा पनि उस्तै जस्तो हो, पकाउँदा पनि उस्तै जस्तो हो। तर एउटा फलाम छ जसको 1 किलोको मूल्य सिर्फ 150 रुपियाँमा बजारमा भेटिन्छ। तर त्यो फलामलाई नि नचलाइकन माटोमा दफन गरेर राखिराख्यो भने नि त्यो भोलि खिया लाग्छ, कवाडीको मूल्यमा 40 रुपियाँमा बिक्री हुन जान्छ। तर त्यही फलामको डल्लोलाई नि आगोमा पोलेर, हम्मरले पिटेर, कुटेर चुटेर 1 किलो फलामको नि 5-6वटा खुकुरी बन्छ होला बनायो भने एउटै खुकुरीको मूल्य 2500 पर्छ। याद गर्नुहोस् त, 150को फलामलाई कुट्दा पिट्दा चुट्दा आगोले पोल्दाखेरि त्यसको रूप दिँदै गर्दाखेरि नि 10,000भन्दा बढी मूल्य एउटै फलामबाट हतियार बन्छ। आमेन। तपाईँ र म पनि त्यस्तै फलाम जस्तै देखिन्छ होला, तर तपाईँहरूमा दिनहुँ वचनमा मग्न हुन थाल्यो, वचनमा रमाउन थाल्यो भने नि हामी मूल्यवान बन्न सक्छौँ। हालेलुया। फलामको मूल्यले याद गर्नुहोस् त, यदि त्यो एउटा फलामलाई नि हामीले घोडाको नाल तयार गरेर मार्केटमा लग्यो भने नि 10,000 रुपियाँ पर्न सक्छ 1 किलो फलाम बराबरको घोडाको नाल। मेसिनको सियो बनायो भने नि 1 किलो फलामको मेसिनको सियो 50,000 रुपियाँसम्म हामीले कमाउने हुन सक्छौँ। 1 किलो फलामको सियोलाई नि घडीको स्प्रिङ र गियरहरू हामीले बदल्न सक्यौँ भने त्यसको मूल्य बजारमा 1 लाखदेखि 5 लाखसम्म पर्न सक्छ। त्यही फलाम हो, कति टेम्परेचरमा तताउने, कति प्रेसरले थिच्ने, कुन मेसिनमा हाल्ने, कुन इन्जिनियरको दिमाग लगाउने, कुन बुद्धिले त्यसलाई काममा प्रयोग गर्ने, यो हामीले बलिदान गर्न सक्यौँ भने, दिनहुँ त्यो कुरामा बलिदान गर्न सक्यौँ भने त्यसको मूल्य त्यति धेरै पर्छ। त्यही फलाम हो जसलाई हामीले चाहिँ टेम्परेचर मिलाएर, ताप मिलाएर, कुटाइ पिटाइ मिलाएर त्यो लियोथेरापी भन्ने एउटा सटिक भन्ने हुन्छ, यो साइन्टिस्ट वर्ड हो। यदि त्यो निर्माण गर्न सक्यो भने त्यही फलामबाट नि 5 करोड बराबरको रुपियाँ 1 किलो फलामबाट निस्किन सक्छ। आज तपाईँ र म पनि बालुवाको कण जस्तै देखे पनि कम्प्युटर तपाईँ बिना अन हुन सक्दैन, संसारको मान्छे पनि तपाईँ बिना येशूमा जन्मिन सक्दैन। आमेन। हामी मूल्यवान छौँ। यसको लागि हामीले आफैले आफैलाई चिन्न चाहिँ पर्यो। म प्रभुको वचनमा कायल छु भनेपछि तपाईँलाई प्रभुले मूल्यवान बनाउन चाहनुहुन्छ। मूल्यवान हुने व्यक्तिले चाहिँ बलिदानी जीवन जिउन सक्नुपर्छ। फलामले कुटाइ सहेको जस्तै सहन सक्नुपर्छ। फलामले तातो आगोको राप सहेको जस्तै सहन सक्नुपर्छ। दानियल आगोको भट्टीमा जान तयार भएको जस्तै तयार हुन सक्नुपर्छ। हन्ना बच्चा नहुँदा परमेश्वर रोएको जस्तै बिलना गर्न सक्नुपर्छ। मोशा मानिसहरूलाई ल्याउँदै गर्दा लाल समुद्र अगाडि ढक्क रोकिँदाखेरि अब समस्या आयो, लाल समुद्र छ, पारी जान सक्दिनँ भन्दै गर्दा परमेश्वरमा कायल भएर पुकारा गरे जस्तै हाम्रो जीवनको बाधा अवरोध आउँदा पनि हामी परमेश्वरमा घुँडा टेकेर पुकारा गर्न सक्ने बन्नुपर्छ। प्रियहरू, जब तपाईँ र म मोशालाई अवरोध आउँदाखेरि पनि उसले परमेश्वरको नाउँमा दिएको हतियारले अवरोधलाई चिरेर लाल समुद्र फारेर अगाडि गयो। तपाईँ र म पनि परमेश्वरको वचनमा कायल भएर, परमेश्वरको वचनमा रमाएर, परमेश्वरको वचनलाई तेर्साएर शैतानको सबै अवरोधहरूलाई जितेर अगाडि जानुपर्छ। आमेन। तपाईँ र म पनि दानियलले चाहिँ प्रार्थना गर्ने व्यक्ति बन्नुपर्छ। तपाईँ र म पनि हन्नाले चाहिँ परमेश्वरमा वेदीमा कायल भएर रुने व्यक्ति बन्नुपर्छ। तपाईँ र म पनि विधवा चाहिँ आफ्नो अन्तिम गाँस पनि अरूलाई बाँडेर सेवा गर्न सक्ने बन्नुपर्छ। तपाईँ र म पनि फलामलाई पोलेर कुटेर पिटेको जस्तै प्रभुको सेवाको लागि परेको बेलामा अगाडि बढ्न सक्नुपर्छ। आमेन। परमेश्वरको वचनले तपाईँलाई मलाई आज यही कुरा भन्दैछ। यदि आज तपाईँहरूमा यी कुराहरूमा तयारी छौँ भने हामी जहिले पनि इसाई जीवनमा विजयी जीवन जिउन सक्छौँ, आशिषित जीवन जिउन सक्छौँ। आमेन। मण्डलीमा आएको सबै मान्छे किन आशिषित हुन सक्दैन भने नि उनीहरूले बलिदान गर्न सक्दैन। जमिनमा लगेको बिउ नि माथि नै बसेको छ, एउटा बिउ तल गाडेको छ, एउटा बिउ चाहिँ मल र माटो मिसिएको ठाउँमा गाडेको छ भने नि धेरै फल चाहिँ मल र माटो मिसिएको बिउले उमारेको बोटबाट फल फल्छ। तर माथि नै बसेको बिउले चाहिँ के गर्छ, ऊ भोलि अलिकति उम्रेला तर मरिहाल्छ, किनकि उसको जरा तल गाडेको हुँदैन। मण्डलीमा धेरैचोटि मान्छे कोही बेला टन्न भर्या हुन्छ, कोही बेला कोही निस्केर जान्छ, कोही यहीँ बस्छ, कोही अन्तिमसम्म बस्छ नि, कोही धेरै सेवा गर्न सक्ने बनेर बस्छ नि, कोही धेरै धनी बनेर जन्मिन्छ नि। त्यो चाहिँ असल मल, असल माटोमा, असल पानीमा, असल भूमिमा रोपिएको बिउ जस्तै हो। आमेन। त्यसै कारणले तपाईँलाई रोप्ने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँलाई मल हाल्ने येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँलाई जीवन दिने येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशूको वचनले चाहिँ हामीलाई जीवन दिन्छ, येशूको वचनले जिउनलाई साहस दिन्छ, येशूको वचनले हामीलाई आँट दिन्छ, येशूको वचनले हामीलाई उहाँमा चाहिँ प्रेम, उहाँको प्रेममा अगाब्य अङ्गलमा कायल भएर रुन सिकाउँछ। जब तपाईँ येशूको वचनमा रुन जिउन जान्नुहुन्छ, तपाईँ आशिषित अनि फलवन्त हुनुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइबाट यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद।